पछिल्लो पटक पर्सा जिल्ला अदालतको सहकारी ठगीको मुद्दामा त 1 करोड धरौटी राख्नुभयो नि। 1 करोड धरौटी राखेर अदालतले पूर्वपक्षका लागि तारिकमा छोडेको मान्छे निर्वाचन आयोगमा 10,000 राखेर ठुलो महान नेता हुन्छ। त्यति मात्रै होइन, भ्रष्टाचार र सुशासनको कुरा गर्नुहुन्छ। अहिले भर्खरै यो देशको पूर्व स्वास्थ्य सचिव सङ्गीता कौशल मिश्र भन्ने मान्छेले 14 करोडको भ्रष्टाचार गर्यो भनेर मुद्दा चलाएको 5 लाख रुपियाँ धरौटी लिएर छोडेछ। देश त्यही निर्वाचन हुने होइन। भ्रष्टाचारमा माधव नेपालजी चुनाव लड्दै हुनुहुन्छ होइन? अनि तिनै भ्रष्टाचारी, तिनै कसुरदार, तिनै सहकारी ठगी, तिनै सङ्गठित अपराध, तिनै सुन तस्करी लगायतका मान्छेहरूलाई सिंहदरबार डढ्दाखेरि काँधमा राष्ट्रिय झन्डा राखेर सिंहदरबार डढाउनेहरू, सिंहदरबार त डढोस् न, के फरक पर्छ र, घर त फेरि बनाउला भन्ने मान्छेहरू, मेरो श्रीमतीलाई गाडीमा आएको बेला चेक गर्ने तँ ट्राफिक, तेरो सिंहदरबार डढाइदिन्छु भन्ने मान्छेहरू प्रधानमन्त्रीको उम्मेदवार भएर देश भ्रमणमा छन् र तिनीहरू निर्वाचन जितेर आयो भने के होला?
तर जनताको पहिलो रोजाइ त यति बेला रासोपा भएको छ। रवि लामिछाने, बालेन्द्र शाहले जनता हाई हाई गरिरहेका छन् नि त।
म चाहिँ
तपाईँ किन विरोधमा?
होइन, यो मेरो विरोध होइन। यो मैले जे कुरा भने, मैले भनेको कुरा गलत होस् न त, के चाहिँ गलत हो? तपाईँले एकछिनलाई मान्नुहोस्, म कसुरदारै हुला होइन, त्यो विष्णु भट्टराई भन्ने मान्छे कसुरदार भए पनि मलाई राम्रो लाग्छ भन्नुभयो भने त्यो मेरो दोष कि तपाईँको दोष, कि तपाईँको गुण कि मेरो अवगुण? यसै कारणले गर्दाखेरि जानेर गरे होलान्, नजानेर गरे होलान्, तपाईँको सहकारी ठगेर म चाहिँ करोडौँ करोड अदालतमा धरोट राख्छु, मेरो सहकारीको 5 लाख चाहियो भनेर सडकमा नारा लगाउँछु, अदालत धरौटी लिएर त्यो सहकारी कसुरको मान्छेलाई छोड्छ, धरौटी पनि लिँदैन, ब्याङ्क ग्यारेन्टी लिन्छ, अनि म चाहिँ मेरो 5 लाख रुपियाँ पाइनँ भनेर सडकमा नारा लगाउँछु, अनि मै नै घन्टीमा भोट हाल्छु भनेदेखि म नडुबेर को डुब्छ त?
त्यसो भए आगामी चुनावमा विष्णु भट्टराईको भोट केपी शर्मा ओलीलाई कि बालेन शाहलाई?
मेरो संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल, प्रजातान्त्रिक पार्टी नेपाल, जसको चुनाव चिन्ह रथ हो, त्यो पार्टीलाई।
होइन, दुईटामा एउटा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? केपी ओली रोज्नुहुन्छ कि बालेन शाह रोज्नुहुन्छ?
म राष्ट्रघाती चाहिँ रोज्दिनँ।
को हो राष्ट्रवादी, को हो राष्ट्रघाती?
त्यसैले अहिले मैले जे भने त्यसबाट जे निष्कर्ष निस्किन्छ त्यही नै हो।
होइन, यहाँ त महाकाली बेच्नेको कुरा पनि आउँछ, तपाईँ सिंहदरबार डढाउने कुरा गरिरहँदा।
तर होइन, हो, यसै कारणले गर्दाखेरि मैले तपाईँको प्रश्नलाई राष्ट्र अघि मैले भने पृथ्वीपथ संवैधानिक राज संस्थावादी शक्ति व्यक्ति जे जे हो त्यसलाई मेरो मत होइन भने मताधिकार भन्छ।
को छ नेपालमा राष्ट्रवादी?
मतदान गर्नु कर्तव्य होइन, अधिकार हो। मेरो अधिकार हो, म प्रयोग नगर्न पनि सक्छु। त्यस कारणले गर्दा अहिले चुनावमा एकछिनलाई मान्नुहोस्, एउटा ज्यानमारा, एउटा राष्ट्रघाती, एउटा डाका उठेको रहेछ, तिनजना मध्ये एउटालाई रोज्नै पर्ने, अनि देशमा सुशासन चाहिँ खोज्ने। म कसैलाई पनि हाल्दिनँ, म कसैलाई पनि हाल्दिनँ। त तिमीले नहाल न त, 50जनाले हाल्छन् त त्यो 50जना मध्ये 51% 51 पाउने त गइहाल्छ नि। जाओस् त, देशले शान्ति सुव्यवस्था सुरक्षा हुन्छ त, मुलुक त अरू बड्कालो हुन्छ।
तर पनि यहाँ प्रतिशोधको राजनीति हुने सम्भावना बढ्यो नि त। अब बालेन शाहले जिते पनि केपी शर्मा ओलीको खैरत हुन्न राजनीतिमा, केपी ओलीले जिते पनि बालेन शाहको खैरत हुन्न।
राजनीतिमा प्रतिशोध कहाँ हुँदैन? होइन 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 होइन, यो अहिलेको जुन विश्व राजनीतिक परिस्थिति छ, त्यो विश्व राजनीतिक परिस्थिति काठमाडौँबाट बालेन शाह भन्ने मानिसलाई काठमाडौँका जनताले अद्वितीय मत दिएर नगरपालिका प्रमुख बनाएका हुन्। अहिले ती काठमाडौँका जनतालाई, जनताको अभिमतलाई इन्कार गरेर आफ्नो पदावधि बाँकी छँदै झापामा चुनाव लड्न जाने र त्यत्तिकै त्यहाँ त्यो क्रेज हुने भनेपछि त्यो के नेपाली जनताकै इच्छाले बनेको हो त्यो? कि अमेरिकन युथ काउन्सिल युथ फोर्सले यहाँ जेनजी आन्दोलनको लागि त 2 वर्ष अगाडिदेखि कार्यक्रम गरेको थियो, लाखौँ डलर खर्च गरेको थियो, सुदन गुरुङ लगायतका मान्छेहरू के के उठेका थिए, सिंहदरबार डढाउनका लागि सोडियम म्याग्नेसाइडहरू प्रयोग भएका थिए भन्ने त्यो सबै नेपालभित्रकै कुरा थियो। यसकारण यो निर्वाचन मात्रै होइन, यो दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा गणतन्त्र ल्याउनका लागि पश्चिमाको निर्णायकत्वमा भएको यो संवैधानिक व्यवस्था अन्तर्गतको निर्वाचन, जो पटक पटक निर्वाचनमा नेपाली जनताले कुनै पनि मानिसलाई, पार्टीलाई, राजनीतिक दललाई राज्य चलाउने अनुमति दिएनन्, त्यस्तो राज्य व्यवस्थालाई अनि त्यहाँबाट तपाईँले एक मध्ये त अर्कोलाई गर्नै पर्यो भन्ने जुन त्यो बाध्यतावाला हाम्रो अहिले जिज्ञासा जे छ त्यसले मुलुकलाई निकास दिँदैन।
त्यसो भए एउटा सिनारियो हामीले हेरौँ, कदम कदाचित भोलि बिहान बालेन शाह चुनाव जितेर राजसोपाले बहुमत ल्यायो भने भोलि प्रधानमन्त्री त बालेन शाह हुन्छन् नि, यो परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको?
यस्तो कुरा गर्दाखेरि मलाई चाहिँ फेरि अलिकति पीडा लाग्छ भने मैले जानेसम्म अथवा सार्वजनिक भए
कस्तो सिनारियो आउन सक्छ बालेन शाह प्रधानमन्त्री भयो भने?
म त्यो परसम्म मेरो धारणै छैन, त्यहाँ पुग्दै पुगिँदैन।
होइन, हिजो पनि त तपाईँले मेयरमा बालेन शाहले जित्दैनन् भन्नुभएको थियो, पछि त जिते नि त।
त्यसैले त मैले भनेको हुनैपर्छ भन्ने के जरुरी छ त?
यदि जिते भने, यदि प्रधानमन्त्री भयो भने के हुन्छ?
होइन, त्यतिखेर कुरा गरौँला। त्यसैले सबै कुरा अनुमानको भरमा गफ नगरौँ। कुनै कुरालाई हामीले त्यसको पृष्ठभूमि, त्यसको गतिविधि र त्यसका क्रिया ठिक छ, त्यो माहौल कहाँबाट आइराखेको छ एकछिनलाई मान्नुहोस्,
माहौलले देखाउँछ नि त त्यो। अहिले सिङ्गो पूर्व बालेनमय भएको छ। पाथिबारा मन्दिरमा जाँदाखेरि बालेनको क्रेज हेर्नुहोस् तपाईँ।
जेसुकै होला। त्यसो त एउटा मूर्ति चोरलाई पुलिसले पक्रेछ, बाटोमा लिएर आउँदै रहेछ, अनि त्यहाँबाट ए प्रहरी दाइ मलाई एकछिन छोडिदेऊ न, यहाँ भगवान्को मूर्ति रहेछ म रोक्छु भने, तँ त्यहीँबाट पनि भाग्लास् नि फेरि भनेको, त यहीँ तपाईँ अगाडि बस्नुहोस् न, म त्यहाँ भगवान्लाई प्रणाम गर्छु, कहाँ भाग्छु भने। अनि देउताको मन्दिरमा गएर भनेछ, प्रभु मलाई यसपालि यो मूर्ति चोरीको कसुरबाट माफ बक्सियोस्, म अर्को पालि हजुरलाई अमेरिका घुमाउन लान्छु भन्थे अरे। यी कसलाई के कसलाई दर्शन गरेको कुरा थाहा छ? एउटा गएर देउताको मन्दिरमा दर्शन गरेछ, प्रभु म त एकदम गरिब भएँ, मलाई चाहिँ 50 करोड सम्पत्ति दिलाइदेऊ प्रभु भनेपछि भविष्यवाणी भएछ, 50 करोड तयार छ अहिले आइज भनेपछि त स्वर्गलोक जानु पर्यो नि। होइन प्रभु भयो अब चाहिँदैन भने यो छोडिदिनुहोस् न, यस्ता कुरालाई ती कुराको हावाको हिसाबमा हिँडेर अर्थ छैन। म तपाईँलाई निवेदन गर्दै थिएँ अघि मैले जुन यो काठमाडौँ सङ्घीयता र नेपाली जनताले केन्द्र मान्ने नमान्ने यी सबै गतिविधि जे गरिराखेको थिएँ र अहिले तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ अथवा हुनको लागि हिँड्नु भएको छ भने यो संविधानले प्रधानमन्त्रीको उम्मेदवार हुन पाइन्छ? फेरि तपाईँ भन्दै हुनुहुन्छ एकछिन, रवि लामिछानेको पार्टीको विधानमा पार्टीको संसदीय दलको नेता, पार्टीको अध्यक्ष संसदीय दलको नेता हुन्छ। यो बालेन शाह भन्ने संसदीय पार्टीको अध्यक्ष हो? होइन। जो पार्टीको अध्यक्षै होइन त्यो प्रधानमन्त्रीको उम्मेदवार कसरी भयो? यस्ता फन्टुस कुरा जे जनता भ्रममा छन्। अब एकछिनलाई मान्नुहोस्, भोलि हुन त मैले तपाईँलाई भनिहालेँ यो 76 78वटा जे राजनीतिक दल आएका छन्, एउटाको 20, अर्काको 25, अर्काको 37, रासोपाको 138 मत आउने हैसियत कहाँ होला? एकछिनलाई मान्नुहोस्। फेरि पनि गठबन्धनवाला कुरा गर्नु, गठबन्धन गरिसकेपछि त तपाईँको पनि घोषणापत्र लागू हुँदैन, मेरो पनि घोषणापत्र लागू हुँदैन। तपाईँ र म बसेर नयाँ समझदारी गर्नुपर्छ। नयाँ समझदारी गर्नुपर्दा अहिले गरेको समझदारीले काम लाग्छ? दुई, अब बालेन र ठिक छ ल रविकै पार्टीले बहुमतै लिएर आएछ भने पार्टीको विधानले संसदीय दलको नेता मलाई भन्छ, म प्रधानमन्त्री हुने अवसरमा तँ बालेनलाई मैले त्यो प्रधानमन्त्रीको पद दिन्छु। यस्ता फन्टुस कुरा र यो संविधानले प्रधानमन्त्रीको निर्वाचन गर्छ?
त्यसो भए बालेनलाई प्रधानमन्त्रीको ललिपप रविले देखाएका छन्।
रवि, कुलमान, बालेन यिनीहरू सबै एउटै ओथराको चल्लाहरू। डिप स्टेट पश्चिमा डिजाइन अन्तर्गत जे जे भनेका छन्,
त्यो त तपाईँको आरोप होला नि त, प्रमाण ल्याउन सक्नुहुन्छ र उहाँहरू डिप स्टेटबाट सञ्चालित भनेर
आरोप होइन। एकछिन एकछिन न, प्रमाणको कुरा होइन। मैले ग्रेनोज भन्ने अमेरिकी अखबारको कुरालाई लिएर र न्युयोर्क टाइम्सले लेखेका कुराहरूलाई लिएर भने हो। नभए म यति सबै कुरा
लेख्न त एउटा पत्रकारले लेखिहाल्छ नि, जे पनि लेख्न।
अब त्यसै भन्ने हो भने त तपाईँहरूमा कुरा गर्छौँ, एउटा यसले भनिहाल्छ नि, अनि यो बोल्नु नि के अर्थ छ त, नबोले भइगयो नि। यस कारणले गर्दा यो अहिले किन बोल्या त, के प्रमाण
त्यसो भए कुनै व्यक्तिको कुरालाई कोट गर्दै हुनुहुन्छ तपाईँ।
हो? त्यसैले कुनै व्यक्तिको कुरालाई कोट गर्ने भन्दा पनि यो सम्पूर्ण कुरालाई हेरेर मैले तपाईँलाई मेरो कुरा भन्न जाने जस्तो मलाई लागिरहेको छैन। प्रधानमन्त्रीको चुनाव गर्ने यो संविधानमा छ व्यवस्था? छैन भने प्रधानमन्त्रीको उम्मेदवार कसरी भयो? तपाईँ भन्नुहुन्छ कसले भने तपाईँलाई? गैर जिम्मेवार प्रश्न नगरौँ। संविधानले संसदीय प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन हुन्छ। प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसकेको व्यक्ति प्रतिनिधि सभामा सबैभन्दा ठुलो अथवा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ।
संसदीय दलको ठुलो नेता प्रधानमन्त्री हुने हो, वरिष्ठ नेता बालेन शाह।
हत्तेरिका एकैछिन भनेको यो कुरा बुझ्नलाई गाह्रो भइसक्यो भने संसदीय दलको ठुलो नेता होइन, संसदीय दलको नेता संसदीय दलको नेताभन्दा ठुलो अर्को हुँदैन भने। यसै कारणले संसदीय दलको नेता हुने नै योग्यता पुगेको छैन बालेनको, रवि लामिछाने छ। अनि त्यही प्रधानमन्त्री हो, म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर भेडा सबै कुदे भनेदेखि त्यो भेडाको बथानमा एउटा बाख्रो पनि कुदाएर छ भने त्यो पनि भेडै भयो। यस कारणले गर्दाखेरि यो जे हामी अहिले छलफल गरिराखेका छौँ, मलाई लाग्छ मैले मेरो ओपिनियन तपाईँ समक्ष सम्प्रेषण गर्न जाने जस्तो लागिराखेको छैन मलाई। होइन भनेदेखि यो सम्पूर्ण परिस्थितिमा तपाईँ प्रधानमन्त्रीको उम्मेदवार कसरी हुनुभयो? निर्वाचन आयोगले भन्न मिल्छ? यो निर्वाचन आयोग प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि मुद्दा पनि यिनै राजनीतिक दल सर्वोच्च अदालतमा गरेका छन्, अनि यिनै राजनीतिक दल निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचनमा पनि हिँडेका छन्। त्यो दुईटा गर्न पाइन्छ? पाइयो त।
होइन, पछिल्लो सिनारियो झापा 5 को हेर्दाखेरि अस्ति मात्रै एमाले र राजसभाका कार्यकर्ता बीच द्वन्द्व उत्पन्न भयो। यसले गर्दा अब झन् भएको सिर्जना हुने स्थिति देखिन्छ। झापा 5 मा कोही कतै त्यो मुठभेडको सम्भावना कस्तो देख्नुहुन्छ नि तपाईँ सिनारियो?
म चाहिँ यी तफसिलका कुरा भन्ने लाग्छ मलाई। अहिले तपाईँले निर्वाचनको प्रयोजनको लागि विदेशबाट जे गाडी मोटर सवारी साधन स्रोत सारा कुरा जे जम्मा गर्नुभएको छ, मेरो देशको निर्वाचन गर्नलाई मेरै देशको साधन स्रोतले नपुग्ने रहेछ। कस्तो राज्य प्रणाली? एक, अहिले निर्वाचनको सन्ध्यामा अथवा निर्वाचन हुनुभन्दा अगाडि जेनजी आन्दोलनको दरमियानमा 5000 7000 कैदी अपराधी बाहिर भागेका छन्, बन्दुक गोली बारुद बाहिर छन्, तिनीहरू ल्याएको छैन। त्यसले शान्ति सुरक्षाको थ्रेट के होला? दुई, तेस्रो कुरा, अहिलेदेखि तपाईँले सुरक्षा फौज सेनालाई बन्दुक लिएर सडकमा निकाल्न लाग्नु भएको छ। देश युद्धको अवस्थामा छ र सेना बन्दुक लिएर सडकमा निस्केको छ कि देशमा शान्ति सुव्यवस्था अमन चैन छ र चुनाव हुँदैछ? अनि तपाईँले जो जो मान्छेहरूलाई अथवा त्यो साधन स्रोत जे प्रयोग गर्दै हुनुहुन्छ, अहिले एआईको जमाना भन्छन्, अब के के भन्छन् नयाँ प्रविधि, त्यो तपाईँले विदेशबाट मगाएका सवारीहरू तिनीहरूमा के के विदेशी जासुसी संयन्त्र आदि इत्यादि जडान गरे हुन्छन् तपाईँलाई थाहा हुन्छ? यसै कारणले गर्दा निर्वाचनले निर्वाचन अधिकृतै भन्नुहोस्, जो निर्वाचन गराउनलाई खटिएको छ, त्यो सेना प्रहरी सुरक्षा निकाय राजनीतिक दल जिन्दाबाद, त्यो सम्पूर्ण कुरा हेर्दाखेरि त्यो निर्वाचनको बुथमा 2 घन्टा 4 घन्टा बस्दाखेरि र त्यो सुरक्षा तैनात बन्दुक गोली बारुद देख्दाखेरि त्यो निर्वाचन अधिकृत नै कति थुरथुर भएर बसेको हुन्छ होला त्यहाँ। त्यो अवस्थामा तपाईँ मतदान गर्दै हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्तजी तपाईँ त्यही हेरेर भोट हाल्न जाँदै हुनुहुन्छ।
थरथर कामेर सर्वोच्च अदालतको मान्य न्यायाधीशजी। अनि सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको वैधानिकताको बारेमा 12 घन्टा पनि नबितिकन विपक्षीलाई नबोलाइकन निर्वाचन आयोगले मान्यता दियो, विपक्षीको कुरै नसुनिकन सर्वोच्च अदालतमा रिट हाल्दा विपक्षीको कुरै सुन्नु पर्दैन, यो कुरा ठिक छ भनिदियो सर्वोच्च अदालत। कहाँबाट भएको छ? अरूको मुद्दा त 5 वर्ष 7 वर्ष टुङ्ग्या छैन त। सहकारी ठगका यसका ती अपराधीका मुद्दा फिर्ता लिनु भएको छैन, सङ्गठित अपराधका, सम्पत्ति शुद्धिकरणका। तपाईँ उप सम्पत्ति शुद्धिकरणको मुद्दा छ, तपाईँलाई 3 वर्ष मुद्दा चलाउने यो सरकार, यो राज्य अहिले तपाईँको मुद्दा फिर्ता लिने, तपाईँलाई निर्दोष भन्दैछ। तर देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा मुलुक कङ्गाल भयो। म मेरो सहकारी ठगी भयो भने म खान नपाएर सडकमा रुँदैछु र मकै पोल्नेहरूलाई पक्रेर थुन्नेलाई यत्रो जनताको समर्थन छ भन्ने कुरा तपाईँको मात्रै ज्ञानले भनेको छ यो।
अब अहिले त बालेन चढेको डिफेन्डर गाडी 8 करोडको चर्चा आइरहेछ,
एकैछिन। त्यसैले कहाँबाट आउँछ ती मान्छे जसले भोट हाले के हाले आदि इत्यादि, अथवा जो कहाँ गए के गए यत्रो देख्नुहुन्न माहौल भने त्यो 8 करोडको गाडी चढाएको कुरा त्यो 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 घन्टी बजाउनेहरूलाई के थाहा छ? होइन भने
उपहार पाउनुभयो बिजनेसम्यानबाट,
हो। अनि तपाईँले चाहिँ उपहार पाउनु, उसले चाहिँ किन पाएन, अर्काले किन पाएन? अनि अहिले काठमाडौँबाट निर्वाचन पटक पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचन जितेको नेपाली काङ्ग्रेसको सभापति भएको यो नयाँ सभापति गगन थापा अहिले प्रधानमन्त्रीको रेसवाला घोषणा गर्ने गतिविधि भएपछि आफ्नो निर्वाचन क्षेत्र छोडेर सर्लाही कि सिरा क्षेत्र नम्बर, सर्लाही क्षेत्र नम्बर 4 मधेसै किन जानुभयो?
भावी प्रधानमन्त्री भनेर होला नि, सर्लाही जानुभयो।
हिजो त नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको नाम घोषणा नगरिकन प्रतिनिधि सभाको चुनाव लड्थ्यो त, अहिले चाहिँ किन प्रधानमन्त्रीको नाम लिनु पर्यो भने फेरि पनि डिप स्टेट, फेरि पनि पश्चिमा शक्तिको गतिविधिहरू। आज हेर्दै थिएँ म, उहाँहरूले जे कुरा गर्नुहुन्छ, निधारमा भगवान् गणेशको सधैँ टिका लगाएको हुन्छ त्यो नेपाली काङ्ग्रेसको सभापति भएको मान्छेले, अनि धर्मनिरपेक्ष भनेर भगवान्को मन्दिरमा ढोक गरेर भोट माग्दै हुन्छ। त्यसरी चलेको राज्य व्यवस्थाले अब त्यहाँ को आउँछन्, कसले के दिन्छ कसले के दिँदैन थाहा छैन नि।